देखिरहनु भएको छ। अत्यन्त धेरै पुस्तकहरू पछिल्लो समय बिक्री भइरहेको म यहाँलाई जानकारी गराउँछु। सुरुदेखि हुनुहुन्छ तपाईँ पनि?
हामी दुईजना छौँ, दुईजना दाजुभाइले चाहिँ सहयोग गरिरहेको छौँ।
धरानको पुस्तकको क्रेज कस्तो रह्यो तपाईँको अनुभवमा अहिलेसम्म?
सबैभन्दा राम्रो छ
अहिलेसम्मकोमा है।
होइन, कमसेकम यसो बस्ने ठाउँ भयो भनेदेखि त एकछिन भए पनि थकाइ मेटियोस् भनेर चाहिँ मैले सरलाई चाहिँ अब सरप्राइज एउटा चाहिँ मुढा मेरै घरमा बस्ने बहिनीहरूले बुन्नुहुन्छ क्या मुढा,
तपाईँ हामी पनि सहभागी बनाऊ, पुण्य कमाऊ। आउनुहोस्, एउटा एउटा पुस्तक खरिद गरेर वीरगञ्जमा
ए हजुर,
त्यसले गर्दाखेरि सरलाई चाहिँ मैले चाहिँ एउटा मुढा उपहार अनि यहाँ कराउने भाइ बहिनीहरूलाई चाहिँ यहाँ फ्रुटी पनि
रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि डाक्टर महावीर पुनको यस अभियानमा सहभागी बनाऊ। आउनुहोस्
फ्रुटी उपहार
ल्याइदिएको, यहाँ पानी।
नगरवासी दाजुभाइ तथा दिदीबहिनीको छ।
ल
त्यसैले आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, डाक्टर महावीर पुनको यस देश बनाउने अभियानमा तपाईँ हामी पनि एउटा एउटा
चिनेन
राज्यले कहाँ चिन्छ त हिरोहरूलाई?
है,
जिरोहरूलाई त चिन्ने गर्छ।
कस्तोलाई मात्रै चिन्दो रहेछ दाजु?
जो भ्रष्टाचार गर्छ, जो फटा छ होइन, जो गुन्डागर्दी गर्ने नेता छ, त्यस्तोलाई मात्रै राज्यले चिन्छ, हिरोहरूलाई चिन्दैन।
चाहिँ नि 26 लाखभन्दा माथि नै भयो।
26 लाखभन्दा माथि 5 दिनको अवधिमा
5 दिन आजको गर्नै बाँकी छ।
है। भनेपछि एउटा कस्तो भने यो देशमा चाहिँ एउटा यो कस्तो भयो भने एउटा ब्रेक नै भयो यहाँ है।
धरानमा यति सुन्दर सुन्दर अभियानहरू आउँछ कि होइन, यति सुन्दर सुन्दर अभियानहरू चलिरहेको छ कि उदाहरण तपाईँले यहीँ देख्नुहुन्छ होइन। आज चाहिँ नि धरानको नगरमा भानुचोकमा आदरणीय सम्माननीय समाजसेवी वैज्ञानिक महावीर पुनजी आउनुभएको छ। हेर्नुहोस्, उहाँको अभियान समेत तपाईँको धरानमा देख्न पाउँदा र अहिले त्यसै अभियानलाई म इलामे भाइको तर्फबाट पनि सानो हातेमालो गर्न पाउँदाखेरि आफूलाई निकै नै भाग्यमानी ठानेको छु होइन।
हो
सम्झिँदा चाहिँ जिउै जिरिङ्ग हुन्छ क्या, कस्तो आफूलाई उ लाग्छ क्या होइन।
हजुर।
अहिले यो उमेरमा होइन, यो एनर्जी होइन सरकारले गर्नुपर्ने, यो गर्नुहुँदा एकदम।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ नाम सुनिरहनु भएको छ महावीर पुन, महावीर पुन हो। धरानमा यतिखेर डाक्टर महावीर पुन आफ्नो पुस्तक आत्मकथा बेच्दै आइपुग्नु भएको छ र यतिखेर धरानको भानुचोकमा यसरी पुस्तक बिक्री भइरहेको छ। उहाँको यो पुस्तक यहाँ देखिरहनु भएको छ, डाक्टर महावीर पुनको यहाँले देखिरहनु भएको छ। अत्यन्त धेरै पुस्तकहरू पछिल्लो समय बिक्री भइरहेको म यहाँलाई जानकारी गराउँछु।
डाक्टर महावीर पुनको यस अभियानमा तपाईँ हामी पनि हातेमालो गरौँ, यो देश बनाउनलाई अगाडि सरौँ। आउनुहोस् धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी भुइँ मान्छेहरू मिलेर यस देशको लागि केही गरौँ। आउनुहोस्, वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि डाक्टर महावीर पुनको यस पश्चिम महाकालीदेखि सुरु गर्नुभएको यात्रामा तपाईँ हामी पनि एउटा एउटा पुस्तक खरिद गरेर सहभागी बनाऊ, पुण्य कमाऊ।
अत्यन्त उत्साहजनक रूपमा पुस्तक बिक्री भइरहेको छ। म यहाँलाई जानकारी गराउँछु।
आउनुहोस्, पुण्य कमाउन चार धाम जानु पर्दैन, डाक्टर महावीर पुनको एउटा पुस्तक खरिद छ।
किताब यसरी
त्यसैले आउनुहोस्, डाक्टर महावीर पुनको यस अभियानमा
सम्झना, सपना र अविरल यात्रा भन्ने पुस्तक छ।
सहभागी बनाऊ, सहभागी बनाऊ। आउनुहोस्, आज म धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, डाक्टर महावीर पुन
धरानमा केही दिन यतादेखि निरन्तर यो पुस्तक बिक्री अभियानमा हुनुहुन्छ।
आउनुहोस्, डाक्टर महावीर पुनको यस अभियानमा तपाईँ हामी पनि एउटा एउटा पुस्तक खरिद गरेर सहभागी बनाऊ।
हजुर सर नमस्कार। नमस्कार, यहाँको शुभ नाम?
मेरो माधव पुन।
कहाँ हो तपाईँ घर चाहिँ?
मेरो पहिला म्याग्दी हो, अहिले चाहिँ चितवन हो।
महावीर पुनसँगै हो भनेपछि यो पुस्तक बेच्दै आउनु भएको छ, सुरुदेखि हुनुहुन्छ तपाईँ पनि?
हजुर। हामी दुईजना छौँ, दुईजना दाजुभाइले चाहिँ सहयोग गरिरहेको छौँ।
धरानको पुस्तकको क्रेज कस्तो रह्यो तपाईँको अनुभवमा अहिलेसम्म?
सबैभन्दा राम्रो छ
अहिलेसम्मकोमा है। अन्त सुरुमा र अलिक पछि अलिकति चर्चा भयो, उदयपुरतिर बरा क्षेत्रतिर पनि गर्दै आउनुभयो होइन।
हजुर।
धरानमा एक प्रकारको क्रेज देखियो, तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा सुरुदेखि हुनुहुन्छ कस्तो लाग्छ
एकदम खुसी लागेको छ मलाई चाहिँ।
है?
हजुर।
धरानमा धेरै पुस्तक बिक्री भयो, अहिलेसम्म कति बिक्री भयो?
धेरै। आज पाँचौँ दिन हो होइन, जस 3500 भन्दा माथि कट्यो।
हजुर, पाँचौँ दिनमा है। यो एउटा उत्साहजनक देखियो।
एकदम।
र यो जुन चाहिँ अहिले यहाँ आइपुग्दाखेरि यहाँको धराने जनताहरूको साथ एक प्रकारको पुस्तकप्रतिको क्रेज देख्नुभयो। पर्सनल्ली तपाईँ म्याग्दीबाट आउनु भएको छ, कस्तो अनुभूत भइरहेछ
होइन, एकदमै खुसी छु, एकदम राम्रो छ, साथ सपोर्ट एकदम पाएको छ होइन।
है? यहाँ यसरी किताब बिक्री हुँदैछ।
र जस उत्साहजनक सहभागिता रहेको छ, कुनै दिन कम छैन
आउनुहोस्, समय आउँछ पर्खँदैन।
कुनै दिन कम छैन, आएबाट नै एकदम प्याक छ।
त्यसैले डाक्टर महावीर पुन यति बेला
है। हस्
यहाँ दिने र लिन चाहिँ एकदम गाह्रो भइरहेछ
तपाईँको सहरमा हुनुहुन्छ। आउनुहोस्, डाक्टर महावीर पुनको
हस्, धन्यवाद।
भानुचोकमा चाहिँ। हजुर।
पुण्य काममा तपाईँ हामी पनि हातेमालो गरौँ।
उहाँ डाक्टर महावीर पुनको सहयोगी, उहाँ पुस्तक बिक्री गर्दै यहाँ आउनु भएको छ है।
एउटा एउटा पुस्तक खरिद गरेर वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि डाक्टर महावीर पुनको यस अभियानमा सहभागी बनौँ।
तर यस्तो गजबको छ कि जुन चाहिँ तपाईँले देखिरहनु भएको छ यहाँ मासतिर।
आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आउनुहोस्,
दिदी यो के हो? यो
महावीर पुनलाई चाहिँ मैले चाहिँ मुढा उपहार लिएर आएको सार, हजुर
आउनुहोस्। डाक्टर महावीर पुन राष्ट्रिय आविष्कार केन्द्रका
तपाईँले मुढा उपहार ल्याउनु भयो,
मुढा उपहार लिएर आएको।
संस्थापक अध्यक्ष डाक्टर महावीर पुन उपस्थित हुनुभएको छ यति बेला
साह्रै उहाँ चाहिँ अब है थाक्नु भएको छ,
उभेको उभे।
तपाईँको सहर धरानमा।
कोही पनि उभिएको उभिएकै होइन, कमसेकम यसो बस्ने ठाउँ भयो भनेदेखि त एकछिन भए पनि थकाइ मेटियोस् भनेर चाहिँ मैले सरलाई चाहिँ अब सरप्राइज एउटा चाहिँ मुढा, मेरो घरमा बस्ने बहिनीहरूले बुन्नुहुन्छ क्या मुढा,
आउनुहोस्, डाक्टर महावीर पुनको पश्चिम महाकालीदेखि सुरु गर्नुभएको यो यात्रामा तपाईँ हामी पनि सहभागी बनौँ, पुण्य कमाऊ। आउनुहोस्, एउटा एउटा पुस्तक खरिद गरेर वीरगञ्जमा
ए हजुर,
त्यसले गर्दाखेरि सरलाई चाहिँ मैले चाहिँ एउटा मुढा उपहार, अनि यहाँ कराउने भाइ बहिनीहरूलाई चाहिँ यहाँ फ्रुटी पनि
रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि डाक्टर महावीर पुनको यस अभियानमा सहभागी बनाऊ। आउनुहोस्
फ्रुटी उपहार।
ल्याइदिएको, यहाँ पानी पनि एक कार्टुन छ
नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्,
हजुर,
है। हजुर लु अब यहाँ चाहिँ म चाहिँ सरलाई अब चाहिँ यहाँनिर हस्तान्तरण।
ए हस् हस्, ल हस्तान्तरण दर्शक महानुभाव, अब यो चाहिँ मुढा उपहार लिएर आउँदै हुनुहुन्छ हाम्रो शिव बान्तवा।
आउनुहोस् धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष डाक्टर महावीर पुन उपस्थित हुनुहुन्छ यति बेला। आउनुहोस्, वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि सुरु गर्नुभएको यो यात्रा आज धरानमा आइपुगेको छ।
सरलाई साह्रै कारणले गर्दाखेरि उपहार ल्याइदिएको। ल हजुरलाई यो मुढा
ल
त्यसैले आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, डाक्टर महावीर पुनको यस देश बनाउने अभियानमा तपाईँ हामी पनि एउटा एउटा
मुढा उपहार ल्याइदिएकै, मुढा उपहार धरानको मायाको चिन्ह। हजुर हजुरलाई उपहार ल्याइदिएको है यो चाहिँ। जहाँ जानुहुन्छ यहाँ चाहिँ बोकेर जानु होला।
आउनुहोस्, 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 आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्।
एउटा पानी पनि आफै सबै गराउँदा गराउँदा थाक्नुहुन्छ मेरो यो होइन।
डाक्टर महावीर पुनको यस पुण्य काममा तपाईँ हामी पनि हातेमालो गरौँ।
अनि पानी पनि छ, तपाईँ मेरो बहिनी कविता पुमा राई बहिनी छ, 10,000 पठाइदिएको, अनि खाजा पानी खुवाउनु होला, बाँकी उब्रेको चाहिँ पुस्तक किनिदिनु होला भन्नुभएको छ।
एउटा एउटा पुस्तक खरिद गरेर वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि डाक्टर महावीर पुनसँग हातेमालो गरौँ। आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
यो चाहिँ समाजसेवी साथै कलाकार कविता पुमा बहिनीबाट आएको। ल एकछिन ल, म पानी पनि ल्याइहाल्छु है, ल म पानी पनि ल्याइहाल्छु।
मुढा उपहार पछि फ्रुटी उपहार पनि आयो। पुस्तक किनेर यसरी उहाँले हस्ताक्षर गर्नुहुन्छ दर्शक महानुभाव।
त्यसै सीता बान्डवाजीले हाम्रो डाक्टर महावीर पुनको यस अभियानमा जुस प्रदान गर्नुभएर सहयोग गर्नुभएको छ। डाक्टर महावीर पुनलाई उहाँलाई धेरै धेरै धन्यवाद। एउटा मुढा पनि साथमा बस्नको लागि डाक्टर महावीर पुनलाई उपलब्ध गराउनु भएको छ दिदीले, उहाँलाई धेरै धेरै धन्यवाद।
यसरी पुस्तक किनेर हस्ताक्षर गर्नेहरूको निकै लर्को छ दर्शक महानुभाव यतिखेर धरानको भानुचोकमा।
यस्तै मनकारी धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी पनि आउनुहोस्, एक एक जितौँ, एक एक भएर जितौँ, आउनुहोस् देश बनाउनको लागि। वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि डाक्टर महावीर पुनले
ल त यहाँ पानी पनि है, ल तपाईँलाई
ल
थाल्नुभएको यो अभियानमा तपाईँ हामी पनि सहभागी बनौँ।
कराउँदा कराउँदा पानी ल पानी पनि यो कविता पुमा बहिनीको तर्फबाट।
आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू। त्यसै गरी दिदीले एक कार्टन पानी पनि उपलब्ध गराउनु भएको छ
ल
हजुर कविता पुमा राई कलाकार हुनुहुन्छ, उहाँ चाहिँ व्यवसायी उहाँले मलाई 10,000 पठाइदिनु भएको थियो।
डाक्टर महावीर पुनको यस अभियानमा, उहाँलाई मुरी मुरी धन्यवाद छ। आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्,
खाजा पानी के खुवाउनुहुन्छ तपाईँको विचार, त्यसपछि बाँकी उब्रेको पैसाले चाहिँ पुस्तक खरिद गरिदिनु होला भन्नुभएको छ।
आउनुहोस्। वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि डाक्टर महावीर पुनको यस अभियानमा तपाईँ हामी पनि सहभागी बनौँ।
ल मेरो बहिनीलाई ल सबैजनालाई
पश्चिम महाकालीदेखि सुरु गर्नुभएको यात्रा, पश्चिम महाकालीदेखि सुरु गर्नुभएको यो यात्रा आज तपाईँ हामी बिच आइपुग्नु भएको छ। डाक्टर महावीर पुन आउनुहोस्। त्यसैले डाक्टर महावीर पुनको यस अभियानमा तपाईँ हामी पनि एउटा एउटा पुस्तक खरिद गरेर यस अभियानमा सहभागी बनौँ।
ओ दिप दाई, यता यता दिप दाई यता,
आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्। समय आउँछ पर्खँदैन, त्यसैले आउनुहोस्। डाक्टर महावीर पुन भोलि यहाँ भेटिनुहुन्न, त्यसैले आउनुहोस्, मौका हुँदै तपाईँ हाम्रो नेसनल हिरो, तपाईँ हाम्रो राष्ट्रिय गौरवको व्यक्तित्व डाक्टर महावीर पुन, जो राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई भेट धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहोस्।
दिपराज राई। दर्शक महानुभाव, यसरी
डाक्टर महावीर पुन यति बेला उपस्थित हुनुहुन्छ भानुचोकमा।
उहाँले चाहिँ यो पुस्तक बिक्रीको
तपाईँ हामी बिच आफ्नो आत्मकथाको पुस्तक लिएर, जुन पुस्तक बिक्री वितरण गरेर आएको रकमले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरिनेछ भने पुस्तकभित्र रहेका विषयवस्तुले तपाईँ हाम्रो नानी बाबुहरूलाई प्रेरणाको स्रोत मिल्नेछ।
क्रममा यहाँ आइपुग्नुभएका डाक्टर महावीर पुन आज मैले भन्ने गरेको छु, देशले नचिनेको संसारले चिनेको व्यक्तित्व आज यसरी हुनुहुन्छ।
त्यसैले आउनुहोस्, एउटा एउटा पुस्तक खरिद गरेर डाक्टर महावीर पुनको यस अभियानमा
दिप दाई नमस्कार,
नमस्कार भाइ,
हातेमालो गरौँ।
पुस्तक किन्नुभयो?
आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू,
यो एउटा मैले अस्ति किनिसकेको कि
हजुर
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
एउटा साथीको लागि यो किनिदिएको एउटा।
दाजु, महावीर पुन एउटा देशको हिरो, तर राज्यले चिनेन
देशको एउटा राज्यले कहाँ चिन्छ त हिरोहरूलाई?
है,
जिरोहरूलाई त चिन्ने गर्छ।
कस्तोलाई मात्रै चिन्दो रहेछ दाजु?
जो भ्रष्टाचार गर्छ, जो फटा छ होइन, जो गुन्डागर्दी गर्ने नेता छ, त्यस्तोलाई मात्रै राज्यले चिन्छ, हिरोहरूलाई चिन्दैन।
उहाँको जीवनको सादगी देख्दा कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदमै कस्तो अब उहाँको एउटा जीवनशैली देख्दा उहाँको सबभन्दा ठुलो खुट्टा हेर्छु म होइन, सडकमा चप्पल लगाएर हिँडिरहेछ, पुस्तक बेचिरहेछ।
ओहो,
यो त राज्यले किन्नुपर्ने, बनाइदिनु पर्ने हो नि त्यो आविष्कार केन्द्र, हो कि होइन? तर उहाँ एउटा वैज्ञानिक जस्तो मान्छे, एउटा अमेरिकाले मानेको, संसारले मानेको मान्छे आज यो किताब बेच्दै हिँडिराख्नु भएको छ।
साह्रै दुःखद है।
तर धरानको मान्छेहरूले, धरानवासीले यति किताब किनिदिनु भयो, त्यो सम्झिँदा त म आफ्नो धरानै हुनु मात्रै एउटा गौरव लागेर आउँछ क्या। हामीले नै किन्यौँ होइन, फेरि मेरो साथीहरूलाई नै किनिदिएँ। धरानमा यति साह्रो बिक्री भयो पुस्तक होइन, तर एकपल्ट महावीर हाम्रो सरलाई चाहिँ धरानमा कति पुस्तक बिक्री भयो, उहाँले एकपल्ट यति पुस्तक यति हजार बिक्री भयो भनेर चाहिँ भनिदिए, हामीलाई नि अझै गर्व लाग्थ्यो क्या। रेकर्ड ब्रेक नै भयो कि जस्तो लाग्छ मलाई धरानमा चाहिँ।
एउटा यस्तो व्यक्ति जो यो देशले कृषि औजार कारखाना सञ्चालन गर्नुपर्ने, उहाँको किताब बेचेर सञ्चालन गर्ने
खोजेको त्यही त, उहाँको खुट्टा एकपल्ट खिच्नुहोस् न, हेर्नुहोस् त, त्यहाँबाट होइन खुट्टा एउटा पटपट फुटेको छ।
है, है,
अहिलेसम्म अब 77वटा जिल्लामा 37वटा जिल्ला अब छ अरे, कति जिल्ला घुमिसक्यो त किताब बेच्दै।
साह्रै दुःखद
साह्रो दुःख, हाम्रो देशको यस्तै छ हालत, के गर्ने, गाह्रो छ।
है। राज्यले के भन्नुहुन्छ तपाईँ?
राज्यले अब सकेसम्म उहाँले जुन माग गर्नुभएको छ आविष्कार केन्द्र राज्यले खोलिदिनु, बनाइदिनु पर्ने हो नि त्यो त। राज्यले नबनाइदिएपछि चाहिँ अब उहाँ किताब बेच्दै हुनुहुँदैछ।
खरिद गरेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। जय धरान।
दर्शक महानुभाव, हाम्रो दिपराज राई दाई अभियानमा त अत्यन्त सक्रिय व्यक्ति, जो व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ र यो क्रममा चाहिँ यसरी पुस्तक बिक्री भइरहेको छ। अहिलेसम्म चाहिँ 26 लाखभन्दा माथि 5 दिनको अवधिमा
त्यही त नि, 26 लाखभन्दा माथि नै 5 दिन आजको गर्नै बाँकी छ।
है। भनेपछि एउटा कस्तो भने यो देशमा चाहिँ एउटा यो कस्तो भयो भने एउटा ब्रेक नै भयो यहाँ है। हस्, दर्शक महानुभाव, डाक्टर महाबिर पुनको पुस्तक आजसम्ममा आएर आजको काउन्ट गर्न बाँकी नै छ, तर 26 लाख भन्दा बढी मूल्य बराबरको पुस्तक बिक्री भएको छ। र यो एउटा धरानेहरूको साथ, एउटा धरानेको माया र धराने जनताको चाहिँ एउटा जुन खालको देश बनाउने अभियानमा सक्रिय डाक्टर महाबिर पुनलाई साथ र सहयोग हो। दर्शक महानुभाव,
आविष्कार गराएर बनाएर कृषकहरूलाई प्रदान गर्ने उहाँको उद्देश्य छ। यसै कारणले हाम्रो अन्धा सरकारले उहाँलाई
दर्शक महानुभाव, यो वास्तवमै भन्नुपर्दा चाहिँ एउटा डाक्टर महाबिर पुन यो देशको लागि एउटा अत्यन्त हिरो हो र यो देशको नायक हो। तर के गर्ने, समय र परिस्थितिले यस्तो बनाउँदो रहेछ। यतिखेर हाम्रो जीवन भाइ जो चाहिँ इलामबाट धरान आएर धरानको श्रम अभियानमा सक्रिय रहनुहुन्छ, जीवन लिम्बू। जीवन भाइ नमस्कार, आराम हुन्छ?
हजुर नमस्कार, एकदम आराम कुशलले भन्नुपर्छ।
कस्तो छ बसाइ धरानको, यो यति लामो समयसम्म श्रम अभियानमा जुटिरहनु भएको छ
बसाइ एकदम सुन्दर र सन्तुष्टि एकदम पूर्ण छ एकदम।
है?
हजुर,
धरानको अभियान चाहिँ कस्तो लागिरहेछ?
धरानको अभियानकै प्रभाव र यसकै चाहिँ नि होइन सुन्दर अभियान, सुन्दर उद्देश्यको कारणले गर्दाखेरि नै हामी यतिन्जेलसम्म यहाँ अडिएर बसेका छौँ होइन, जसको कारणले गर्दाखेरि हामी अझै पनि श्रमदानतर्फ चाहिँ नि अझै पनि लागिरहेको छौँ। धरानमा यति सुन्दर सुन्दर अभियानहरू आउँछ कि होइन, यति सुन्दर सुन्दर अभियानहरू चलिरहेको छ कि उदाहरण तपाईँले यहीँ देख्नुहुन्छ होइन। आज चाहिँ नि धरानको नगरमा भानुचोकमा आदरणीय सम्माननीय समाजसेवी वैज्ञानिक महाबिर पुनजी आउनुभएको छ। हेर्नुहोस्, उहाँको अभियान समेत तपाईँको धरानमा देख्न पाउँदा र अहिले त्यसै अभियानलाई म इलामे भाइको तर्फबाट पनि सानो हातेमालो गर्न पाउँदाखेरि आफूलाई निकै नै भाग्यमानी ठानेको छु होइन।
हो
राष्ट्रले गर्नुपर्ने कुरा एकजना व्यक्तिले गरिरहनु भएको छ होइन। राष्ट्रले, सरकारले युवाहरूलाई चाहिँ नि लिडिङ गर्नुपर्ने, सुशासन गर्नुपर्ने, नेतृत्व गरिरहनु पर्नेमा र सरकारले गर्नुपर्ने काम उहाँ एकजना व्यक्तित्वले गरिरहनु भएको छ। यो एकदमै सुन्दर कुरा हो यो, जसमा हामी युवाहरू त्यो बाटोमा हिँड्न पाइरहँदाखेरि यति खुसी लागेको छ कि आहा, यो सरकारको त के आश, एउटै मध्ये चाहिँ नि व्यक्ति जो महाबिर पुनजी हुनुहुन्छ उहाँ पो सरकार जस्तो लाग्यो त मलाई त एकदम।
है, एउटा यो देशको हिरो, यो देशको एउटा यस्तो महान व्यक्ति आज सरकारले चलाइदिनु पर्ने कृषि औजार कारखाना चलाउँछु भनेर आफ्नो पुस्तक बेचेर अहोरात्र यो 71 वर्षको उमेरमा खटिरहनुहुन्छ।
हो नि, हो।
तपाईँलाई कस्तो लाग्छ उहाँको यो अभियान?
होइन नि, यस्तो छ नि, यो नजिकको तीर्थ हेला भने जस्तै भइरहेको छ क्या यहाँनिर। कस्तुरी मृगले आफ्नो चाहिँ नि बास्ना थाहा पाउँदैन अरे, होइन? ऊ आफै चाहिँ नि तडपेर चाहिँ नि यति मिठो बास्ना कहाँबाट आयो भनेर चाहिँ नि तडपिँदै कुद्दा कुद्दै कुद्दा कुद्दै त्यो भिरबाट लडेर मर्छ अरे। त्यस्तै हाम्रो सरकार पनि आफ्नै देशमा भएको हिरालाई चिन्न नसक्ने, आफ्नै देशमा भएको प्रतिभालाई चिन्न नसक्ने, अनि अरू अरूतिर चाहिँ नि भौतारिँदाखेरि यो सरकार पनि अवश्य चाहिँ नि ढल्ने स्थितिमा आइसकेको छ, होइन?
प्रतिभा। हजुर, म आउँदैछु भाइ। हजुर हजुर
अब कसरी भनेर भन्दाखेरि अलपत्रमा परेको तपाईँको कृषि औजार कारखाना वीरगन्जमा जो फेरि चाहिँ नि गरिब किसानहरूको लागि, साना किसानहरूको लागि सस्तो, राम्रो, भरपर्दो र बलियो चाहिँ औजारहरू उत्पादनको निमित्त त्यस चाहिँ नि बन्द भएको कारखानालाई पुनर्स्थापनाको निमित्त किताब बेचेर उहाँले चाहिँ अभियान चलाइरहनु भएको छ। सरकारलाई चाहिँ नि खुट्टा ढोक्दा पनि भएन, हात जोड्दा पनि भएन उहाँले, तर पनि उहाँले हिम्मत हार्नु भएन, आँट हिम्मत हार्नु भएन। त्यो प्रेरणा भनेको हामी युवाहरूलाई मिलेको छ। हार कहिले खानु हुँदैन, हरेस कहिले खानु हुँदैन। उहाँको किताब पनि मैले पढेँ, जसबाट त म चाहिँ नि निकै नै चाहिँ नि प्रेरित भएर चाहिँ आइरहेको छु यहाँनिर, होइन? यहाँ नआऊ भनेर भनौँ मन कटकट हुन्छ। म चाहिँ नि आज पाँचौँ दिन भयो, प्रत्येक दिनसम्म यहाँनिर सामेल भइरहेको छु, एकदम खुसी लाग्छ।
है। हजुर, तर किन चाहिँ राज्यले उहाँलाई सहयोग नगरेको होला जस्तो लाग्छ?
होइन, यस्तो छ नि, राज्य त जनताको लागि बनेको राज्य नै छैन नि नेपालको। जो कानुन बनाउँछ भने कानुन कसको लागि त, होइन? राज्य कसको लागि त भन्दाखेरि त्यो त कानुन त बनाउने, तर जनतालाई गोली हान्ने, होइन? उनीहरूको चाहिँ प्रतिभा, जोस, जाँगर, श्रमहरू चाहिँ नि मार्ने, होइन? त्यो के निरुत्साहित गर्ने त्यो खालको सरकार छ नि त। यो त चाहिँ नि विदेशी सरकार ल्याएर चाहिँ नि हाम्रो देशमा चलाइरहेको छ भने हाम्रो सरकार त छैन, हाम्रो सरकार छैन, यो त विदेशी सरकार चलिरहेको छ नेपालमा। अब चाहिँ नि हाम्रो देश नेपाल पनि चाहिँ नि मान्छेको मुखबाट चाहिँ नि हट्दै हट्दै गएको छ। हाम्रो देश कुन हो भनेर भन्दाखेरि त सम्झिनु पर्ने स्थिति आइसक्यो। आफ्नो देशको नामै निशाना मेटेर जानु आँटेको अवस्थामा हामी युवाहरू अब जाग्नुपर्छ।
है।
मुखमा के छ? एमाले, काङ्ग्रेस, माओवादी र रसपा, जसपा, के सूर्य अरे रुख अरे के, यो मात्रै मुखमा छ। तर मेरो देश नेपाल भन्ने, राष्ट्रिय झन्डा भनेको त हरायो। मेरो देश अलपत्रमा पर्न आँटिसक्यो, नाम निशानै मेटिन आँटिसक्यो। त्यस कारणले जसले हेरिराख्नु भएको छ, प्लिज युवाहरू अब जाग्नुपर्छ, ढिलो भइसक्यो।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो इलामबाट धरानमा निरन्तर श्रमदान गर्दै आउनुभएका श्रमदाता जीवन लिम्बू, जो चाहिँ उहाँ अहोरात्र आफ्नो खर्चमा धरानमा बसेर चाहिँ उहाँ श्रमदान गरिरहनु भएको छ र यो अभियानमा डाक्टर महाबिर पुनसँग पनि चाहिँ उहाँ जोडिरहनु भएको छ। र अहिलेसम्मको यो पछिल्लो किताब बिक्रीको कुरा सुन्दा छक्क लाग्ने गरी यति धेरै भइरहेको छ। यहाँ दुईजना आइरहेका छन्। नमस्कार, के छ दुईजनाको खबर? किताब किन्ने हो कि किनिसक्यो? किन्न आएको हो। पर्स्यो डाक्टर महाबिर पुन देखियो। ल त हेरौँ त कस्तो लाग्यो, एकचोटि हेरौँ त ल। यहाँनिर चाहिँ उहाँ हाम्रो शैलेश भाइ मुक्तिनाथ विकास ब्याङ्कबाट ब्याङ्कर छ उहाँ, उहाँ पनि आउँदै हुनुहुन्छ यहाँ। यो लाइन लागेर पुस्तक किन्नेहरूको अत्यन्त गजबको यो छ, यसरी देखिरहनु भएको छ यहाँहरूले। हाम्रो आयुब दाई पनि लाइनमा हुनुहुन्छ। के भइसक्यो लाइनमा? ल ल, नियमित श्रमदानमा सक्रिय हाम्रो अयुब राई दाई उहाँ पनि हुनुहुन्छ। यहाँ
ल आउनुहोस् आउनुहोस् सम्पूर्णजना यसरी।
महिलालाई दिनु न बहिनी, टोपी लगाइदिनु न टोपी बहिनी।
मलाई सम्मान पनि गर्दै वा ल
ल सम्मान गर्दै हुनुहुन्छ हाम्रो बहिनीले। ल ताली पड्काइदिनु।
ल यहाँ टिका सुब्बा गुरुङज्यूबाट यहाँ ढाका टोपी लाएर हाम्रो सम्मान गरिएको छ हाम्रो नियमित श्रमदाताहरू टिका गुरुङ।
यसरी सम्मान गर्दै उहाँले पुस्तक पनि लिनु भएको छ। दर्शक महानुभाव, उभिँदा उभिँदै टोपी पनि, ढाका टोपी पनि आयो, खदा पनि आयो है। अत्यन्त
भयो क्यामेरा अन छ।
हाम्रो शैलेश
यो चाहिँ
यसरी चाहिँ आयुब सर, आयुब दाई, ल
हाम्रो नियमित श्रमदाता हाम्रो आयुब सर पनि यहाँ आइसक्नु भएको छ, उहाँलाई पनि धेरै धन्यवाद।
नियमित श्रमदान गर्ने मान्छे,
यसरी सम्पूर्णजना ल है सहयोग गरौँ है, सहयोग गरौँ।
ल
ल
ल सबैजनालाई धन्यवाद पुस्तक किनेर सहयोग गर्नुभएकोमा।
ल आयो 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 डाक्टर महाबिर पुन भानुचोकमा। महावीर पुनको अनुहार कस्तो छ त, हेर्दा कस्तो देखिन्छ हाम्रो महाबिर पुन डाक्टर साहब, हेर्नु मन लागेछ भने पनि आउनुहोस्। यात्रा
पुस्तक किन्यो शैलेश,
एकदम मजाले किन्यो,
सम्झना सपना र अविरल
कस्तो लाग्यो?
स्वयं भेट्यो आज, एकदम खुसी पनि लागिरहेछ।
उहाँको साधकी जीवन हेर्दा कस्तो लाग्छ?
एकदम सादा जीवन उच्च विचार भने जस्तो होइन, त्यस्तो लाग्छ।
हजुर, उहाँलाई एउटा कृषि औजार सञ्चालन गर्न आफूले पुस्तक बेच्दै हुनुहुन्छ, आफ्नो पुस्तक राज्यले गर्नुपर्ने, कस्तो दुःख त है।
ल
एकदम त्यो सम्झिँदा चाहिँ जिउै जिरिङ्ग हुन्छ क्या, कस्तो आफूलाई उ लाग्छ क्या होइन।
हजुर,
अहिले यो उमेरमा होइन यो एनर्जी होइन सरकारले गर्नुपर्ने, यो गर्नुहुँदा एकदम भित्रबाट कस्तो कस्तो लाग्छ क्या।
ल महावीर पुनको आत्मकथा सम्झना सपना र अविरल यात्रा। आहा, सम्झना सपना र अविरल यात्रा को यो किताब।
आज स्वयं भेट्न पाएँ, एकदम धेरै खुसी।
Thank you. हाम्रो शैलेश आठपरिया राई किताब किनेर दुईजना फर्काँदै गरेको अवस्था छ यतिखेर होइन।
ल धमाधम धमाधम बिक्री छ लाइनमा सम्पूर्ण धन्यवाद।
हाम्रो अस्मिता निरन्तर यसरी पुस्तक बेच्दै,
ल यहाँ फोटो, यहाँ पत्रकारज्यूहरू फोटो पनि छ है, नानाले अब यहाँ फोटो पनि यहाँ राख्नु भएको छ।
फेरि एकचोटि अस्मिता है, यसरी पुस्तक किन्नेहरूको पनि निकै राम्रो घुइँचो छ। र मैले भनिसकेँ अहिलेसम्म धरानमा 5 दिनमा 26 लाख क्रस पुस्तक बिक्री भइसकेको छ है।
आयो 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 डाक्टर महावीर पुन भानुचोकमा किताब किनेर एउटा सहयोग गर्नु होला।
र धरानको भानुचोकको यो दृश्य यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, डाक्टर महाबिर पुन यसरी निरन्तर निरन्तर खटिरहनु भएको छ आफ्नो यो अभियानमा र एउटा कृषि औजार कारखाना सञ्चालन गर्ने अभियानमा देश दौडामा हुनुहुन्छ।
यो तपाईँको सहयोग भनेको, यो सहयोग भनेको हाम्रो महावीर पुनलाई मात्र होइन, उहाँले संसारमा ल्याएको जो नेपाल सरकारले कृषि वर्षदेखि धन महारानीबाट कृषि औजार कारखाना निर्माणमा भनेको कृषि औजार कारखाना उहाँले 1 खरबको समाजसेवा सञ्चालनमा ल्याइसकेको छ।
71 वर्षको यो उमेरमा पनि उहाँको यो खटाइले दुनियाँलाई चकित बनाएको छ। धरानको यो दृश्य दर्शक महानुभाव, यिनै विषय र प्रसङ्ग राखे।
यसरी लाइन धेरै सवाल पनि देखिरहेको लाइनमा लाइनमै छ र सम्पूर्णजना जो जतिले सहयोग गर्नुभएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
डाक्टर महाबिर पुनप्रतिको नमन र सम्मान भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।